सम्माननीय सभामुख महोदय, आज हामी प्रतिनिधि सभाको सभामुख चयन गर्नलाई जम्मा भएका छौँ। यस क्रममा मैले हाम्रो पार्टीको संसदीय दलको निर्णय संसदलाई जानकारी, प्रतिनिधि सभालाई जानकारी गराउनु प्रमुख कर्तव्य ठान्दछु। म यसलाई जस्ता तस्तै पढ्न चाहन्छु। सभामुख निर्वाचित गर्न यथेष्ट मत रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले प्रतिनिधि सभाको सभामुख पदको आसन्न निर्वाचनमा आफ्नो उम्मेदवार प्रस्तुत गरिसकेको र सभामुख पद आफैमा तटस्थ रहनुपर्ने पद भएको कुरालाई ध्यानमा राख्दै नेपाली काङ्ग्रेस संसदीय दल आफ्नो तर्फबाट प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी नदिने निर्णय गर्दछ। हाम्रो निर्णय त्यति मात्रै हो। त्यो निर्णयभन्दा लेखिया कुराभन्दा घटी पनि होइन, बढी पनि होइन। बाहिर व्याख्या विश्लेषण घटी बढी सबै किसिमले भयो। त्यसैले हामीले हाम्रो पार्टीको तर्फबाट यो निर्णय जस्ताको तस्तै गरिमामय संसदलाई सम्माननीय सभामुख मार्फत भन्नु आवश्यक थियो, त्यो कुरा अगाडि राखेँ। अर्को एउटा यसैसँग जोडेर चर्चा चलेको छ कि काङ्ग्रेसले उपसभामुख पदका लागि बार्गेनिङ गरेर सभामुख पदमा उम्मेदवारी दिएन। एउटा कुरा प्रश्न भन्न चाहन्छु, संविधानमा सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्छ लेख्दाखेरि कतैबाट खोजेर कुन कुन पार्टी छन्, कताबाट दिँदा पो सजिलो पर्ला सत्तालाई भनेर उपसभामुख खोज्ने आशय र मनसायका साथ संविधानमा लेख्या होइन। संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। काङ्ग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन। त्यसैले म यो कुरालाई पनि प्रष्ट रूपमा भन्न चाहन्छु, हामीसँग मत पनि छैन, हामी कमण्डलु लिएर आएका पनि छैनौँ उपसभामुख पदका लागि, त्यो प्रश्न होस्। अब योसँग जोडिएको अर्को विषय, अलि दिनपछि त हामी एउटै पार्टी हुन्छौँ, आज दुइटै छौँ। त्यसैले प्राविधिक रूपले हामी एउटै पार्टी हुन आँटेका, सम्झौता गरिसकेकाले दुइटै पद लिए पनि हुन्छ भन्ने व्याख्या लामो समय यहाँ रह्यो। त्यो परिस्थिति छैन, फेरिनुपर्छ, एउटै पार्टीको हुनु हुँदैन। हामीले भन्दाखेरि अदालतमा रहेको मुद्दा, विचाराधीन मुद्दालाई प्रभावित गर्न खोज्यो भने जस्तै गरियो। अदालतमा भएको मुद्दालाई प्रभावित गर्न सक्ने हाम्रो के सङ्ख्या छ र? अदालतमा रहेको मुद्दालाई प्रभावित गर्न सक्नेहरूले कसरी प्रभावित गर्छु त बेला बेलामा भन्ने गरेकै छ। मैले आम नेपाली जनतालाई सम्झाइराख्नु पर्दैन। तर एउटा कुरा पक्का हो, हिजो गलत काम भएको थियो, गलत काम भावनाले, तर लोकतन्त्रको एउटा सुन्दर पक्ष के छ भन्दा गलत कामबाट निस्किने बेला पनि लोकतन्त्रले आफ्नो पद्धति र प्रक्रिया समात्दा सभामुख निर्वाचन गर्ने काम पुस 4 देखि आज माघ 12 सम्म आइपुग्यो। त्यसले नेकपालाई, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई केही शिक्षा भाषा छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जान्ने विषय हो। हामीलाई चाहिँ एउटा शिक्षा भएको छ कि गलत प्रवेश गरेको विषय पनि लोकतान्त्रिक पद्धतिमा चर्निङ हुँदा हुँदा बाहिर निस्किँदाखेरि आम देशभरि एउटा मत बलियो थाहा छ। व्यक्तिको बारेमा हाम्रो मत छैन, थिएन। अहिले पनि हामी हिजो कुनै व्यक्तिका बारेमा भएको चर्चाको बारेमा आज आफ्टर the fact पक्ष लिन चाहँदैनौँ, विपक्षमा बोल्न चाहँदैनौँ। तर नेपाली राजनीतिमा, नेपाली समाजमा महिला सशक्तिकरणको आवाज अत्यन्त बलियो छ, महत्त्वपूर्ण छ। यसलाई कुनामा पन्छाएर राख्न पाइँदैन भन्ने एउटा बलियो डेलिबरेसन आम नागरिकका बिचमा भएको छ। त्यसले हामीलाई शिक्षा दिएको छ। मैले यति मात्रै सम्झन्छु, सफ्रगेट काण्ड 20औं शताब्दीको दोस्रो दशकमा एउटा महिलाले महिलालाई मताधिकार हुनुपर्छ भनेर राजाको घोडा रेस कोर्समा दौडिने ठाउँमा दौडेर गइन्। लडाइँ सङ्घर्ष गर्दा गर्दै यो ठाउँबाट टुङ्गोमा पुग्नुपर्छ भनेर थाहा थियो उनलाई, ज्यान जान्छ भनेर। ज्यान गए पनि महिलाको मताधिकार स्थापित हुनुपर्छ भन्ने बाटोमा हिँडिन्। उनको ज्यान त्यो दिन गयो, घोडाले किचिएर मारिन्, तर 10 वर्ष लागेन महिला मताधिकार स्थापित हुन। कमसेकम गलत बाटोमा प्रवेश गरेको सभामुख र उपसभामुखको विषय यसले एउटा बाटो लोकतान्त्रिक पद्धति र प्रक्रियाबाट फेला पार्दा नेपालको महिला आन्दोलनलाई हेर्ने दृष्टिकोणमा आम नागरिकका बीचमा एउटा परिवर्तन ल्याएको छ होला भन्ने विश्वास राखेको छु। त्यतातर्फ अब थप भनिराख्नु परेन। अब सभामुख चयनको एउटा इतिहास स्मरण गर्न चाहन्छु। सभामुख चयनको इतिहास हामीले यसकारण पनि सम्झाउनुपर्छ कि पहिलो प्रतिनिधि सभामा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई सर्वसम्मत रूपमा प्रतिनिधि सभाले सभामुख चयन गरेको थियो। त्यो व्यक्तिले एउटा परम्पराहरू स्थापित गरेर जानुभयो। कृष्णप्रसाद भट्टराई नेपालको संसदको प्रतिनिधि सभाको पहिलो सभामुख हुनुहुन्थ्यो। अहिले पनि हामीले दस्तावेजहरू हेऱ्यौँ भने आजका दिनमा यत्रो प्रविधिका बावजुद हामी दस्तावेजहरू कसरी राखेका छौँ हामीले नै सोच्नुपर्ने कुरा आउँछ। तर हिजो त्यो बेला सर्वसम्मत रूपबाट छान्ने परम्परा पनि स्थापना भयो र संसदको डेलिबरेसनलाई पनि त्यत्तिकै गरिमाका साथ राख्नुपर्छ भनेर त्यो व्यक्ति, त्यो सभामुखले हरेक चिजलाई अन्तिमसम्म रेकर्ड राख्ने बाटो बनाउनु भयो। आज पनि ती रेकर्डहरूलाई हेर्ने हो भने सगरमाथाको विवादमा प्रधानमन्त्री बीपी कोइरालाले के बोल्नुभयो, विपक्षी दलको नेताले तत्कालै के प्रश्न गर्नुभयो, अरू प्रतिनिधि सभा सदस्यहरूले के प्रश्न गर्नुभयो, अनि त्यस्ता थुप्रै थुप्रै संसद र सरकारका सम्बन्धका बारेमा एउटा राम्रो दस्तावेज बनाएको छ। तिनै दस्तावेजको अध्ययन गरेर मैले मेरो सम्पादनमा संसदमा बीपी भन्ने एउटा पुस्तक निकालेँ। अरूहरूले पनि गर्नुभएको छ त्यस्तै पुस्तक। मैले यो स्मरण यसकारण गरेको कि हामीले संसदको सभामुखको खोजी गर्दा सरकारको जन्म र सरकारको अवसान संसदबाट हुन्छ भनेर होइन। सभामुखको खोजीमा हामीले खोज्ने गुण सरकार संसदप्रति निरन्तर उत्तरदायी हुन्छ भन्ने हाम्रो पहिलो संसददेखि अहिलेसम्म रहेको परम्परालाई बोक्न सक्ने व्यक्ति सभामुख हुनुपर्छ भन्ने हामीले सुरुदेखि भन्यौँ। आज पनि हाम्रो भनाइ त्यही हो। हामी भोलि सभामुख बन्नुहुने व्यक्तिले त्यो परम्परालाई सरकार निरन्तर रूपमा संसदका प्रति उत्तरदायी छ, जनताको सार्वभौम अधिकारको प्रयोग त्यसै गरी हुन्छ भन्ने कुरालाई स्थापित गर्न सक्नुहोस्। सभामुख बन्ने व्यक्तिलाई हामीले त्यो शुभकामना दिन्छौँ। तर शुभकामना दिने बेलामा मैले सम्झनु पर्छ दुईटा कुरालाई मैले सम्झन चाहन्छु। हामी यही सभा हलमा हो, यही सभा हलमा बसेका थियौँ। एउटा विशिष्ट बाटोबाट पहिलो संविधान बनाइसकेपछिको पहिलो प्रतिनिधि सभामा हामी सभामुख छान्दैछौँ। सभामुख त दोस्रो पटक छान्दैछौँ, तर पहिलो प्रतिनिधि सभा हो। यो प्रतिनिधि सभासम्म हामी कसरी आइपुग्यौँ यो इतिहासलाई बिर्सन सकिन्न। इतिहास सम्झने हो भने विस्तृत शान्ति सम्झौताको हस्ताक्षर गर्दा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लोकतान्त्रिक मूलधारको कुरा यही हलमा गर्नुभएको थियो। उहाँले लोकतान्त्रिक मूलधारको कुरा गर्दा सँगै हस्ताक्षर गर्ने नेताहरू हुनुहुन्छ, हस्ताक्षर सँगै बस्ने साक्षीका रूपमा र त्यहाँसम्म राजनीतिलाई लिएर जाने नेताहरू पनि बस्नु भएको छ यहाँ। त्यसैले आज पनि हामी त्यो लोकतान्त्रिक मूलधार निर्माण गर्ने बाटोमा अविरल यात्रामा छौँ, अविरल यात्रामा छौँ। त्यो स्मरण गर्न चाहन्छु। त्यो यात्रामा भएका नेताहरूका बारेमा जो अहिले पनि प्रतिनिधि सभा हुनुहुन्छ उहाँहरूसँग जोडिएको प्रसङ्गमा अलिकति भनौँला, तर त्योभन्दा पहिले मैले यो भन्नु आवश्यक छ कि यस सभाका सदस्य माननीय अग्निप्रसाद सापकोटालाई सभामुख चयन गरियोस् भनेर प्रस्ताव राख्दा हामीसँग लामो लोकतान्त्रिक आन्दोलनमा सँगै हिँडेका व्यक्तिहरू हिजो राजाको निरङ्कुश शासनको विरुद्ध उभिँदाखेरि अथवा हिजो प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा सँगै हिँड्ने व्यक्तिहरू कोही कोही अदालतसम्म पनि पुग्नु भएको छ, कोही बाहिर आफ्नो आवाजलाई बलियो रूपमा प्रस्तुत गर्नुभएको छ। हामी यहाँसम्म आइपुगेका छौँ, यो सभामा आइरहेछौँ, सभामा छौँ, सभाको सभामुख छान्दैछौँ। यो यात्रामा, यो लामो यात्रामा बलिदानीपूर्ण सङ्घर्षको यो यात्रामा हामीसँग हिँड्ने कुनै पनि साथीहरूलाई हामी बिर्सन सक्दैनौँ। एउटा आवाज बलियोसँग आएको छ, भोलिको दिन विधिको शासनले चल्छ चल्दैन, भोलिको दिन संविधानले भने अनुसारको बाटोमा देश हिँड्छ हिँड्दैन, लोकतान्त्रिक स्पेस खुम्चिन्छ खुम्चिन्न, आशंकाहरू छ। त्यो आशंकाले गर्दाखेरि होला सबैभन्दा बलियो र कडा स्वरमा उहाँहरूले हामीसँग हिजो सङ्घर्षमा सँगै हिँडेका नागरिक समाजका व्यक्तिहरू हुनुहोस्, लामो सङ्घर्षमा बसेका व्यक्तिहरू हुनुहोस्, आम नागरिक हुनुहोस्, एउटा शङ्काको कुरा गर्नुभएको छ, त्यो बाटो पार लाग्छ कि लाग्दैन। मान्य अग्निप्रसाद सापकोटाले त्यो काम पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले यति भन्नुपर्छ, मान्य अग्निप्रसाद सापकोटा अहिले सभामुखका लागि प्रस्तावित व्यक्ति हुनुहुन्छ। सभामुख भइसकेपछि एउटा ठुलो ट्रान्सफर्मेसनको प्रक्रिया प्रारम्भ हुन्छ। जसले आज आशंका गर्नुभएको छ तिनको भरोसा जित्न सक्नुहुन्छ सक्नुहुन्न, हाम्रो चासोको विषय त्यो हो। नेपाली काङ्ग्रेसका प्रति उहाँहरूको एउटा भरोसाको दृष्टिकोण छ। काङ्ग्रेसले आज यो प्रतिनिधि सभामा उभिएर विपक्षको रूपमा बोल्दाखेरि पनि भन्ने हो, मान्य अग्निप्रसाद सापकोटा तपाईँका बारेमा आज व्यक्त भएका आशंकाहरूलाई भोलि तपाईँले कसरी आफ्नो कार्य सम्पादन गर्ने क्रममा तिनलाई शान्त गर्दै जान सक्नुहुन्छ, त्यो तपाईँको परीक्षा हो। त्यो परीक्षामा हाम्रो तर्फबाट तपाईँलाई सहयोग हुन्छ। सहयोग यसकारण कि प्रतिनिधि सभा सरकारलाई सदैव उत्तरदायी राख्ने संस्था हो। त्यो संस्थाको अनुहार, त्यो संस्थाको मुख सभामुखका रूपमा तपाईँले काम गर्न थालेपछि हिजोको विगतभन्दा भोलिको आगत महत्त्वपूर्ण हुन्छ। त्यो आगतले यी कुरालाई आश्वस्त गर्न सकोस्। आजसम्मका विवादहरू, आजसम्म मनमा चिन्ता लिएर हिँड्नेहरू, यो बाटोमा जाला कि देश भनेर चिन्ता लिनेहरू, लोकतन्त्रको बाटोमा केही कठिनाइ आउला कि संविधानको बाटोमा कठिनाइ आउला कि, हिजोको हाम्रो दुईटा पक्ष जो हामी यहाँ आइपुगेका छौँ त्योमध्ये एउटा पक्ष अथवा अर्को पक्षको सोचबाट प्रतिनिधि सभा सञ्चालन होला कि भन्ने चिन्ता गर्नेहरूलाई आश्वस्त गर्ने काम गर्नुहोला भोलि। त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। गर्नुहुन्छ गर्नुहुन्न, आउने दिनमा हामी सबैले यही ठाउँमा बसेर हेर्छौँ। गर्दासम्म हाम्रो सहयोग तपाईँलाई रहन्छ। गर्न नसकेका दिनमा हामीसँग सँगै लामो लोकतान्त्रिक यात्रामा हिँडेका व्यक्तिहरू, संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसँग उभिन सक्नुपर्छ। त्यो उभिने हाम्रो प्रतिबद्धता कुनै पनि दिन कमजोर हुँदैन। अब दोस्रो प्रसङ्ग सम्झन चाहन्छु। तर यहाँ आज हामी आइपुगेका छौँ, हामी हाम्रो कर्तव्यप्रति सचेत छौँ, काङ्ग्रेस आफ्नो कर्तव्यप्रति सचेत छ। तर सँगसँगै 12 बुँदे समझदारीबाट सुरु भएको यात्रा, 12 बुँदे समझदारीबाट सुरु भएको यात्रा शान्तिलाई स्थायी बनाउन चाहन्छौँ, लोकतन्त्रलाई चिरस्थायी बनाउन चाहन्छौँ, संविधान चिरस्थायी बनोस्, संविधानले देखाएकै बाटोबाट मात्रै संविधान अझ राम्रो बन्दै जाओस्, तर संविधानभन्दा बाहिरको बाटो कसैले खोज्नु नपरोस्। त्यो यात्रामा छौँ हामी। त्यो यात्रा सुरु गर्दा हामी दुईटा बेग्ला बेग्लै पक्षमा थियौँ। हामी 7 दल मध्येको एउटा दल थियौँ। अग्निप्रसाद सापकोटा, माननीय अग्निप्रसाद सापकोटा माओवादी पक्षमा हुनुहुन्थ्यो। हामीले संविधानसम्म पुग्ने कुरा गर्दाखेरि पनि 12 बुँदे समझदारीको 2 नम्बर बुँदामा लेख्यौँ, हामी संविधान सभामा पुग्छौँ, संविधान बनाउँछौँ, जनताको सार्वभौम अधिकार प्रत्याभूत हुने संविधान बनाउँछौँ, शान्तिलाई स्थायी गर्छौँ। तर संविधान सभासम्म कसरी पुग्ने हाम्रो फरक फरक विचार भए पनि हामी त्यसमा पनि एउटै विचार बनाएर अगाडि बढ्छौँ। विस्तृत शान्ति सम्झौता हस्ताक्षर गर्ने बेलासम्म पनि हाम्रो विचारहरू अझ एक हुन पाइसकेका थिएनन्। तर त्यस पछाडिको प्रतिनिधि सभा, पुनर्स्थापित प्रतिनिधि सभाले बाटो लिँदै गयो, अन्तरिम संविधान बन्यो, संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाले संविधान बनायो। आज हामी यहाँ आएका छौँ, हामी एउटा बाटो बनाएर आएका छौँ। त्यो जिम्मेवारीबाट काङ्ग्रेस बाहिर निस्कँदैन। सङ्क्रमणकालीन न्यायका कामहरू पुरा गर्नुपर्नेछ, त्यो कामबाट काङ्ग्रेस बाहिर निस्कँदैन। शान्तिलाई चिरस्थायी बनाउनु छ, त्यो कामबाट काङ्ग्रेस बाहिर निस्किन्न। त्यो काममा हामी साझा साझा बाटोमा छौँ। हिजो अग्निप्रसाद सापकोटा दुईटा पक्ष हुँदाखेरि एउटा पक्षको प्रतिनिधि हुनुहुन्थ्यो। आज 7 दल र माओवादीका बीचमा हस्ताक्षर भएको शान्ति सम्झौताबाट आज यहाँसम्म ल्याइ पुर्याएको बाटोमा एउटा नयाँ मूलधार हामीले संविधान मार्फत निर्माण गरेका छौँ। हामी सबैले हिजो जो जहाँ थियौँ सबैले मिलेर स्थापना गरेको मूलधार हो। त्यो मूलधारको प्रतिनिधि सभामा अनुहार तपाईँ हो, अनुहार तपाईँ हो, सभाको मुख तपाईँ हुनुहुन्छ। त्यसैले हिजोको कुन पक्ष हिजोको विगतमा तपाईँ कुन पक्षमा होइन, अब आगतमा सबैको अनुहार, सभाको अनुहार बन्न सक्नुहोस्, त्यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।